त्यही माथि कलेजबाट घाम घाममा आएको, यो चस्मा लगाएपछि हल्का देखिन्छ कि ओ बल्ल क्लियर देख्यो। सो एस फेरि पनि हेलो नमस्ते गाइज, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि अब सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अनि आज चाहिँ अनि म कति बजे उठेको थिएँ भन्नु न, ठ्याक्कै 6 बजे उठेको थिएँ। 15 मिनटमा रेडी भएर 3 मिनटमा लाएरै भनौँ न, 3 मिनटमा ब्रस स्रस गरेर त्यो भागिहालेँ। मोबाइलमा 16% चार्ज थियो, चार्ज गर्छु भनेर घर छोडेर गएको, आउँदाखेरि लाइन गइरहेछ, मोबाइलमा चार्ज छैन। यस्तो भएपछि मेरो चित दुख्दैन, अलिक गाह्रो हुँदैन मरेमा। तपाईँहरूले के भयो यसको नेट स्लो भएछ कि आयो भनेर सोच्नुभयो होला, तर म गाह्रो भएर मर्न लाग्थेँ कि, तर मरिनँ कि होइन। अनि सो त्यही गाइज, अब यो चस्मा फेरि धमिलो देखिहाल्छ कि, खोल्ने बित्तिकै धमिलो देखिन्छ। सो अब भर्खरै आइछु, अब खानासाना खानुपर्ने हुन्छ, भोक पनि लागिरहेको छ धेरै नै होइन। अब ड्रेस पनि खोल्नुपर्ने हुन्छ टक्क लाएर। त्यही हो, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। आज मेरो दिमाग सड्केर पड्केर के के भइसक्यो घामले गर्दाखेरि। यो घामलाई स्टप भन्न चाहन्छु, तर स्टप भनेर यो रोकिनेवाला छैन। त्यही भएर म अब जान्छु, म यहाँ बस्दिनँ, म कोमातिर जान्छु। त्यही भएर अब कोमातिर गएँ म। कोमाबाट फर्किएँ भने भ्लगमा देख्नु होला, कोमाबाट फर्किन भने चाहिँ सम्झिनु साराको मृत्यु भएको छैन तर कोमामा गई भनेर होइन। सो त्यही हो। एकछिन के सुतेको थिएँ, सुत्न दिएन, केले भन्नु न, घामले, पसिना। फेस पनि अचम्म देखेँ है, अचम्म, एकदमै अचम्म, उजाड जस्तो, उजाड भूमिमा जस्तो। के गर्नु त अब, यस्तै हो। गाह्रो छ मलाई, धेरै गाह्रो छ गर्मीले गरेर, त्यही माथि कालो भएर धेरै गाह्रो छ। घामले यति साह्रो कालो भएको छु कि, यति साह्रो, यति साह्रो, यति साह्रो कालो भएछु कि अगाडि पऱ्यो भने क्यामेरा, कसैको मोबाइलबाट यसरी क्यामेरा टढायो भने नि कालो दाँत मात्रै टल्किन्छ। अब के नै भनौँ गाइज होइन, अब यसो सोचिरहेको छु उतातिर जाऊँ कि भनेर जङ्गलतिर। अब जाने ठाउँ त कता नै छ, धेरै छ, तर म जान पाएको छैन। अब योभन्दा बढी के सुन्न चाहनुहुन्छ तपाईँहरू? चाहनुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न नि, छोडिदिनु। त्यही गाइज, अनि हिजो मैले सर्ट भिडियो हालेको थिएँ, लाइक कमेन्ट गर्नुभयो गर्नु भएन, हेर्नु पर्दैन। अनि सुत्छु म चाहिँ अब फेरि, यति साह्रो निन्द्रा लाग्यो नि मलाई। फेरि बिहान म कलेज जाने भएपछि कि जति सुते पनि निन्द्रै अपुग भए जस्तो के हुन्छ नि। अब बोलक्कड भुलक्कड भने जस्तो म चाहिँ सुतक्कड हो के। मलाई निन्द्रा लागेपछि मलाई केही थाहा नै हुँदैन, गहिरो सोचमा डुब्छु म। म किन सुत्न पाइनँ, मलाई किन यस्तो भयो, मलाई किन उस्तो भयो, सुत्न कसैले नि दिन्न। अहिले त हुँदा हुँदै घामले पनि सुत्न दिएन मलाई। घामले त जहिले अट्याक हानेर हुन्छ, सुत्न दिन्न, तर पनि होइन अट्याक हानिदियो। अब के नै भन्न चाहन्छु र अब जान्छु एकछिनमा है, त्यही हो। सो गाइस, देख्न सक्नुहुन्छ हामी यहाँनिर आइसक्यौँ जङ्गलतिर।
हिँड्नको तालमा हेर्नु, सुतिरहेको मान्छेलाई उठाएर भ्लग पुरा गर्न हिन कि हिन पारेर। कसै कसैले मलाई ब्ल्याकमेल हानिरहेको थियो।
आज चाहिँ मैले मेरो साथीलाई भेटेको दुई दिनपछि मिटअप हानेको है तँसँग मैले आज भेटेको अघि भर्खरै। अनि त्यसपछि अनि साथीलाई बोलाएर अनि जाऊँ न त अब जङ्गलतिर होइन। अनि यो सुतिरहेको थिएँ, अनि म पनि सुतेको थिएँ कि, तर गर्मीले औडा भएर के लास्टै भएर के अनि निन्द्रै खुल्दियो क्या। अनि त्यसपछि अनि जाऊँ न त भनेर अनि हिँडेको। अब यतातिर त सधैँ गइरहन्छ साथीहरू, यतातिर जाऊँ है।
सबभन्दा
अनि
मान्छे नै त।
आफू त अब कटुला र आफू कुरो सुरो टालिन्न, तिम्रो कुरो सुरो सबै टाँसिन्छ।
अँ के हे कुरो टालिन्छ कि यसमा नि।
छोडिदिए अब।
अलग छ।
कुरो भनेको के हो भन्नु होला गाइज, देख्न सक्नुहुन्छ। यो समात त।
थाहा तेरो टिसर्टमा दलिन्छ।
ल त, ल त अरे ल त, यो उयो गाई हान त।
हे कस्तो डराइगयो होला, उडाइदेला झैँ गरेर।
सिङ पनि त्यस्तै थियो नि।
भाग भाग भाग।
त्यतै जान्छ कि भनेको। कुरो भनेको चाहिँ यो हो होइन। यो कुरोले के गर्छ भने यता पनि टालिने काम गर्छ, उता पनि टालिने काम गर्छ। यता पनि ल पकाइ, उता पनि ल पकाइ, यो कुरोको जातै यस्तो।
यता पनि ल पकाइ उता पनि ल पकाइ, यो कुरोको जातै यस्तो धर्याम धर्याम।
दर्याम दर्याम होइन कि
हामी भन्छौँ,
टल्याम टल्याम टालम टालम हो अझै।
हामी दर्याम दर्याम नै भन्छौँ।
सो त्यही गाइज होइन। अनि अब हामी त्यहाँनिर बस्न जान्छु, अनि बसेर म आइ नै हाल्ने छु भन्न।
झन् पुरै कुरो भएको निकाल्ने काम पुरै भएन भएको है। ए नजाने।
ओ my God, Anand feel भयो एकछिन त, यस्तो आनन्द फिल भयो। वाउ, त्यस्तो धेरै गाह्रो पनि भएन होइन, गाह्रो चाहिँ गाह्रै भयो, त्यस्तो धेरै गाह्रो भएन, गाह्रो चाहिँ गाह्रै भयो, बुझ्नु भयो होला होइन। सो त्यो साथीहरू, मेरो साथी चाहिँ वहीँको वहीँ छ, कुरोबाट बाँच्दै आइरह, कतै मसँग लपक्कै हुन्छ कि टाँसिन्छ कि भनेर बिस्तारै आइरहेछिन्। ए आज त मेरो साथी मर्छ कि क्या हो रे, आज फिक्स छैन साथीहरू, मेरो साथी बाँच्ने कि नबाँच्ने भनेर। हल्का कस्तो गाह्रो भएको, गाह्रो त भइहाल्छ त, यस्तो घाममा दौडेपछि हुँदैन गाह्रो, दिमाग छैन। ओइ मलाई हान त, मलाई हान त, आइज हान त, त्यो मोबाइलको झोटाले हान त, मलाई हान त, हानिहाल त। कुरा गर्छ, यस्तो कुरा गरेर हुन्छ? हुँदैन, बुझ्दै हुनुहुन्छ। सो हानिहाल्छ कि फेरि हान्न पायो भने, मौका पाएर मौकामा चौका हान्छ। नेपाली हो, नेपालीले गर्छ, मौका पाएपछि गर्छ नेपालीले भन्थे हो है त।
चौकामा चौका। ओइ जान्न यार, सक्दिनँ हिँड्न।
आऊ यहीँ त हो, यो बस्ने ठाउँ। अब गाह्रो त मलाई नि भइछ नि होइन र, के के हो।
पेट पुरै दुखायो के,
अब यसलाई अब
खाना खाएन हिजोबाट राम्रोसँग, अनि फेरि खाएको
हस्पिटल जानु, खाना खाएन अरे राम्ररी, अनि त्यही भएर मेरो साथीले त्यस्तो भएको अरे। अहिले घर लगेर मैले एक कुकर भात बनाएर त्यसलाई खुवाउँछु जसरी नि होइन,
आफै बनाउँछ।
आफै बनाउँछ अरे। अब हामी आइसक्यौँ, बस्नुपर्ने हुन्छ। म बस्दिनँ गाइज, म बस्दिनँ, म यत्तिकै उठ्छु है, म बस्दिनँ है। फेरि त्यस्तो केही पनि नराम्रो नसोच्नु होला।
चाकले रे।
के साह्रो तातो हो यो, छ्या, म त मर्न लाग्यो भनेको।
ओइ मोबाइल फुटिदियो।
तिमी भए पनि बसेको झारमा
ओइ यस्तो तातोमा बस्यो भने मर्ने र यहाँ पेट दुखेर तौडा भयो कि।
यार, यहाँ बस्यो भने त नआएको पायस पनि निस्किन्छ हौ। थेरापी गर्न ला जस्तै फिल भयो यार, म त यहाँ तल बस्छु। आज जाने बेला आउँछु ल, जान्छु अब म घरतिर, तातो धेरै भयो।
तल हिँड्न।
अनि गाइज त्यहाँनिर धेरै घाम भयो कि सच्चा चाहिँ त्यहीँ बसिरहेको शीतलमा। अनि म चाहिँ अनि काली अङ्गेरी खान जाऊँ न त भनेर काली अङ्गेरी खानलाई आउन लाग्यो कि जान लाग्यो कि यतातिर होइन। अब अस्ति नै यहाँ सपनासँग आउँदा नि म काली अङ्गेरी खान आएको थिएँ, तपाईँहरूले याद गर्नु त, हल्का दिमागलाई हल्का उस गर्नु त। यहाँ त अस्ति नै त पाकेको थिएन क्या अरे, अहिले त हल्का पाक्यो होला नि भनेर सोचिरहेको छु। ठुल्ठुलो भाजी होस्, देख्न सक्नुहुन्छ काली अङ्गेरी यतातिर पनि छ काली अङ्गेरी, काली अङ्गेरी छ। साथी कति धेरै खाऊ ल्याइदिने? नराम्रो चाहिँ नसोच्नु होला, यो फाड्यो भनेर फाडेको होइन, खानालाई हो।
मलाई पनि गर्मी भएको तर भाँच्छु अनि त्यसपछि जान्छु भनेर लिएर जान्छु अनि यहीँ गएर खान्छु। आइया गर्मी के साह्रो गर्मी हौ छ्या। यहाँ त सानो सानो हौ, बोक्ने अब जाने, दोसभरि गएर ढल्ने। घाम पनि अत्तिकै है। कुन हो र तेरो चार्जर? घर गएर गर्लिस्। साथीकोमा चार्ज पनि छैन अरे। ल खाऊ।
कस्तो बोटै लिएर आएको छ।
अब आनन्दले बस्ने अनि खाने।
ओइ माछालाई के खुवाउला नि रहेछ। काली अङ्गेरी त सेतो छ त,
काली अङ्गेरी सेतो छ अरे, खाँचै धेरै नपाकेर होला।
रातो रातो छ कि त बोकेरै सुद्धा हान्ला है क्या।
होइन
पेट दुखेर बिहोस हुन्ला यो खाएर यहीँ ठाउँको ठाउँ ढल्यो नि छैन भने
ढल्यो भने चिन्ता नगर, म पनि ढलिदिन्छु त सँगसँगै।
बोकेर खोज्न आउँछ भने सबैजना घरमा
त्यसो त फ्यान्ट भइसक्यो म, फ्यान्ट।
घरमा खोज, घरबाट खोज्न आउँछ अनि फोन हान्छ नि थाहा छैन हान्छ कहाँबाट को कराएको कि
त्यही कारण अब हामी एकछिन बस्छु, त्यसपछि घरतिर जान्छु। त्यही हो आजको लागि चाहिँ भिडियो यति नै होइन। सबैजनाले like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु।
नगरिदिनु अरे, नगरिदिनु अरे, नगरिदिनु।
हस्, धन्यवाद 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 धन्यवाद।
लास्टमा मलाई देखाउनु न हौ।
जय नेपाल। ल लास्टमा हेरिदेऊ त।
ल बाई।